प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, जेल लगाएको कपाल सुमसुम्याउनु भयो, मुठी बटारेर आकाशतिर देखाउनु भयो, संविधान बनेन। वर्तमान परिप्रेक्ष्यमा भन्दै माधव नेपाल आउनुभयो, जानुभयो, संविधान बनेन। झलनाथ खनालको 2.5 लाखको सुट र इटालियन अत्तरको बास्ना पनि हेरियो, संविधानको बास्ना आएन। विद्वान पण्डित शिरोमणि 1008 बाबुराम भट्टराई पनि आउनुभयो, तर उहाँको नेतृत्वमा पनि संविधान आएन। तर संविधान आयो, तर संविधान कुन संविधानको पुस्तक पढ्दैछन् आज? प्रचण्डजीदेखि झलनाथजीदेखि माधव नेपालजीदेखि बाबुराम भट्टराईजीसम्म संविधानको पाना पाना र अक्षर अक्षर कुन पढ्दैछन्? उनै सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान पढ्दैछन्। अनि गिरिजाप्रसाद कोइरालादेखि लिएर सुशील कोइराला हुँदै शेरबहादुर देउवा पछिल्लो कालखण्डमा नभएको भए शेरबहादुर देउवाले मधेसमा लागेको आगोमा पानी हालेर विश्वासमा लिएर निर्वाचन नगराएको भए आज झिल्के टोपी लगाएर वडाध्यक्ष भएर एमाले र माओवादीका साथी बस्ने थिएनन्। केपी ओलीजी अहिले त्यो निर्वाचन नभएको भए बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भन्ने कथा सुनाएर बसिरहेका हुन्थे, प्रधानमन्त्री भइरहेका हुने थिएनन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हामी सबैले यो बेलामा एउटा सोच्नुपर्छ, विद्यार्थी उमेरमा रहँदै गर्दा तिम्रो जन्मदिन कतिपटक मनाइछ भनेर कुनै विद्यार्थी नेवी सङ्घसँग आबद्ध विद्यार्थीलाई व्यक्तिगत रूपमा प्रश्न गर्यो भने सबै विद्यार्थीले भन्नुपर्छ मेरो जन्मदिन दुई पटक मनाइछ। एक पटक मलाई जुन दिन मेरी आमाले जन्म दिनुभएको थियो वैशाखदेखि चैतभरिसम्मको कुनै दिन, त्यो दिन मेरो व्यक्तिगत रूपमा जन्मदिन, अनि वैशाख 6 गतेका दिन चाहिँ म नेवी सङ्घ रहँदासम्म सामूहिक रूपमा जहिले पनि मेरो जन्मदिन। त्यसैले म तपाईँहरू सबैलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। तपाईँहरू सबैलाई यो जन्मोत्सवको लागि शुभकामना दिन चाहन्छु र नेपाल विद्यार्थी सङ्घमा कुनै समयमा काम गरेको गौरवलाई यो बेलामा स्मृति गर्न चाहन्छु। पार्टीको राजनीति गर्दै विद्यार्थी राजनीतिबाट आएर यहाँ पुगेर भविष्यमा कहीँ पुगिएला कहीँ नपुगिएला, तर यदि मलाई कसैले प्रश्न गर्यो कि विश्वप्रकाश सबैभन्दा बढी राजनीतिको यो चरणसम्म आइपुग्दै गर्दा सबैभन्दा आनन्दको क्षण कुन थियो, कुन बेला सबैभन्दा बढी गौरवको रूपमा स्मृति गर्छस् विश्वप्रकाश भनेर भन्यो भने मैले भन्ने क्षण हुन्छ कि झापा जिल्लाको धुलाबारी माध्यमिक विद्यालयको नेपाल विद्यार्थी सङ्घको सभापति भएर जुन बेला म कार्य गर्थेँ त्यो क्षण मेरो लागि जीवनको सबैभन्दा खुसीको क्षण अहिले पनि सम्झिन्छु। केन्द्रीय सभापति भयो जिल्ला हुँदै क्याम्पस हुँदै, तर त्यो क्षण मलाई सम्झिन्छु। त्यसैले तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ बन्ने कुराको गौरवलाई आजको क्षणमा स्मृति गरौँ। यदि विपक्षीका सामान्य गएर हामीले छलफल गर्नु पर्यो भने नेवी सङ्घ हुनेको गौरव हामीसँग धेरै छ। नेपालको कुनै विद्यार्थी सङ्गठन छैन जसले जेलको चार दिवारीभित्र झन्डा बनाएको होस्। केन्द्रीय कारागारको कोठा नम्बर 6 मा सेनाको पहरेदारीभित्र पर्खालमा करेन्ट बगिरहेको बेलामा हाम्रा अग्रजहरूलाई नेपाल विद्यार्थी सङ्घको कलम र मसाल अङ्कित झन्डा बनाउनलाई कुनै पञ्चायती तानाशाहीले रोक्न सकेन, जेलभित्र झन्डा दियो। जङ्गलमा, बनगालीको जङ्गलमा गएर उद्घाटन गरियो। अनि उद्घाटन भएको नेपाल विद्यार्थी सङ्घलाई मुद्दा पञ्चायतले हालिसकेपछि सर्वोच्च अदालतको जजबाट, पञ्चायतको त्यो कालमा पनि सर्वोच्च अदालतको जजबाट फैसला भएर नेपाल विद्यार्थी सङ्घले वैधानिकता प्राप्त गर्यो। त्यसकारण जेल, जङ्गल र जज यो तीनवटा कुरा नेपाल विद्यार्थी सङ्घको पृष्ठभूमिमा गाँसिन्छ। यो हामीले गौरवको रूपमा स्मरण गर्नुपर्छ। त्यति मात्रै होइन, आजको पछिल्लो पुस्तालाई तपाईँहरूभन्दा पनि पछिल्लो पुस्ताको मस्तिष्कमा के भर्न जरुरी छ भने सबैभन्दा बढी म नेपाल विद्यार्थी सङ्घमा यस कारण छु किनभने म एक जिन्दगी सबैभन्दा बढी क्रान्तिकारी भएर बाँच्न चाहन्छु भन्नलाई पनि नेवी सङ्घ बन्ने भन्ने कुरा बुझाउन जरुरी छ। किनभने नेपालको राजनीतिक आन्दोलनको क्रममा धेरै ठुला ठुला परिवर्तनका घटनाहरू भए, तर यदि क्रान्तिकारिता भनेको सबैभन्दा बढी क्रान्तिकारिता भनेको बल प्रयोगलाई नै यदि क्रान्तिकारिता मान्ने हो भने 2028 सालको 2030 सालको जेठको 28 गते विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाजमा चढेर पाइलटको कनपट्टिमा रिभल्भर राखेर पाइलट महोदय यो जहाज अब काठमाडौँ जाँदैन, यहाँ 30 लाख भारू छ र यो 30 लाख भारू लगेर पार्टीलाई लगेर हामी बन्दुक खरिद गर्न बुझाउन चाहन्छौँ, यो प्लेन अब फारिसगञ्ज जान्छ भन्दै गर्दा पाइलटले जब प्रश्न गर्यो तिमीहरू को हो भन्दा हामी नेपाल विद्यार्थी सङ्घको कार्यकर्ताहरू हौँ भनेर भन्ने गौरवलाई आजको क्षणमा हामीले स्मरण गर्नुपर्छ। त्यसकारण नेपाल विद्यार्थी सङ्घ हुनुको अर्थमा यो बेलामा गौरव गरिसकेपछि म लामो अभिव्यक्ति राख्न चाहन्न, अरू वक्ताहरू हुनुहुन्छ, म छोटोमा के जान चाहन्छु भने नेवी सङ्घको अहिलेको बेला दायित्व के छ? तीनवटा दायित्व मूल रूपमा छ। पहिलो दायित्व नेपाल विद्यार्थी सङ्घले अहिले केन्द्रीय कार्य समिति छैन, समयावधि सकिएपछि केन्द्रीय कार्य समिति विदाई भएको छ। हामीले निर्माण गर्ने क्रममा पार्टीले यसलाई उचित समयमा चाँडै नै यसबारेमा कार्य समिति आउँछ। नेपाल विद्यार्थी सङ्घको नयाँ कार्य समिति आएपछि पार्टीले घोषणा गरेको राष्ट्रिय जागरणको अभियान सँगसँगै राष्ट्रव्यापी रूपमा नेपाल विद्यार्थी सङ्घले प्लस टू प्लस अभियानमा जाने, अभियानमा जाँदै गर्दा नेपाल विद्यार्थी सङ्घको सङ्गठनलाई सुदृढ गर्न क्याम्पसको अधिवेशन, जिल्लाको अधिवेशन, केन्द्रीय महाधिवेशन गर्ने र महाधिवेशनमा उभिएर भन्ने के कम्युनिस्ट पार्टीहरू हो, हामीभित्र विवाद भयो होला, द्वन्द्व भयो होला, तर ढुक्क नबस कम्युनिस्ट पार्टीको सरकार, हामीभित्र द्वन्द्व भए पनि हामी एक ढिक्का छौँ कम्युनिस्टहरूको अराजकताको विरुद्धमा लड्नका लागि भनेर आवाज उठाउने, नेवी सङ्घको सङ्गठनको सुदृढ गर्ने नेवी सङ्घको पहिलो दायित्व छ। दोस्रो, यो कम्युनिस्ट सरकारलाई सैद्धान्तिक र व्यवहारिक केही तथ्यहरू बुझाउन जरुरी छ। आज कम्युनिस्टहरू निर्वाचनको प्रक्रियाबाट सही सरकारमा छन्, तर यहाँसम्म आइपुग्दै गर्दाखेरि उनीहरूलाई बालकलाई ताते ताते गरेर हिँडाए जस्तै गरेर काङ्ग्रेसले कुनै न कुनै मोडमा, हरेक मोडमा कुर्बानी गरेको छ। म सम्झिन्छु, बीपी कोइराला नभएको भए कम्युनिस्ट पार्टीका नेता मदन भण्डारीले कसको नाम लिनुहुन्थ्यो होला? मेरो प्रेरणाको स्रोत बीपी कोइराला, मेरो मनपर्ने खाजा मोमो, मेरो प्रेरणाको स्रोत बीपी कोइराला भनेर मार्क्स बाजेले छोडेर गएको दर्शनलाई नेपालको सन्दर्भमा रूपान्तरण गर्नलाई बीपी कोइरालाबाट प्रेरणा लिएर मात्रै बहुदलीय जनवाद लेख्न सक्नुभयो मदन भण्डारीले। बीपी नभएको भए कसको नाम लिनुहुन्थ्यो उहाँले? गणेश मानसिंह नहुनु भएको भए 46 सालको आन्दोलनको बेलामा दर्जन दर्जन चिरामा बसेर बर्मजियाको पेडा पसलमा यो पुरानो बाजेको यो पेडा, त्यो असली बाजेको पेडा भने जस्तो गरेर छरिएका कम्युनिस्ट पार्टीलाई गणेश मानजीले तिमीहरू सबै एक भएर आऊ अनि मात्रै सँगसँगै लिएर जान्छौ भन्नका लागि त्यो बेलामा गणेश मानसिंहले नभनेको भए नेपालको कम्युनिस्ट पार्टी यो रूपमा कसरी विकसित हुन्थ्यो गणेश मानसिंह नभएको भए। गिरिजा प्रसाद कोइराला नभएको भए जङ्गल जङ्गल भट्किएर हिँडेको माओवादीलाई शान्ति प्रक्रियामा कसले लिएर आउँथ्यो? आज वैशाख 6 गते विश्व प्रकाश शर्मा यहाँ उभिएर बोलिरहेको हुँदैन थियो होला गिरिजा प्रसाद कोइराला नभएको भए, किनभने मेची महाकाली सङ्गठन गर्दै गर्दा कहीँ मारिन्थ्यो होला। तर गिरिजा प्रसाद कोइराला नभएको भए बादलजीहरू आज गृहमन्त्री भएर बसिरहेका हुँदैन थिए, कहीँ बेपत्ताको लिस्टमा बादलहरूको नाम हुन सक्थ्यो, माओवादीका धेरै मान्छेहरू मारिन सक्थे। गिरिजा प्रसाद कोइरालाले उनलाई सबैलाई लिएर आउनुभयो। सुशील कोइराला नभएको भए चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले लेख्न नसकेको प्रधानमन्त्री उहाँले लेख्नुभयो। मैले बेला बेला बोल्दा भन्ने गरेको छु, प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, जेल लगाएको कपाल सुमसुम्याउनु भयो, मुठी बटारेर आकाशतिर देखाउनु भयो, संविधान बनेन। वर्तमान परिप्रेक्ष्यमा भन्दै माधव नेपाल आउनुभयो, जानुभयो, संविधान बनेन। झलनाथ खनालको 2.5 लाखको सुट र इटालियन अत्तरको बास्ना पनि हेरियो, संविधानको बास्ना आएन। विद्वान पण्डित शिरोमणि 1008 बाबुराम भट्टराई पनि आउनुभयो, तर उहाँको नेतृत्वमा पनि संविधान आएन। तर संविधान आयो, तर संविधान कुन संविधानको पुस्तक पढ्दैछन् आज? प्रचण्डजीदेखि झलनाथजीदेखि माधव नेपालजीदेखि बाबुराम भट्टराईजीसम्म संविधानको पाना पाना र अक्षर अक्षर कुन पढ्दैछन्? उनै सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान पढ्दैछन्। अनि गिरिजा प्रसाद कोइरालादेखि लिएर सुशील कोइराला हुँदै शेरबहादुर देउवा पछिल्लो कालखण्डमा नभएको भए शेरबहादुर देउवाले मधेसमा लागेको आगोमा पानी हालेर विश्वासमा लिएर निर्वाचन नगराएको भए आज झिल्के टोपी लगाएर वडाध्यक्ष भएर एमाले र माओवादीका साथी बस्ने थिएनन्। केपी ओलीजी अहिले त्यो निर्वाचन नभएको भए बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भन्ने कथा सुनाएर बसिरहेका हुन्थे, प्रधानमन्त्री भइरहेका हुने थिएनन्। त्यसैले नेपाल विद्यार्थी संघले आज जन्मदिनको दिनमा उभिएर बोल्दै गर्दाखेरि संगठनलाई सुदृढ गरेर जाने एउटा दायित्व, दोस्रो कम्युनिस्ट सरकारको सन्दर्भमा दह्रोसँग उभिएर जाने दायित्व, र उस्तै पर्यो भने नेपाल विद्यार्थी संघले टुँडिखेलमा उभिएर हजारौं मान्छेको बिचमा उभिएर प्रश्न गर्न पाउँछ, प्रधानमन्त्रीजी तपाईँको पार्टीको महासचिवको नाममा बालुवाटारको जग्गा पर्यो, यो टुँडिखेलको जग्गाको धनी पूर्जा सरकारसँग छ कि कुनै कम्युनिस्टको नाममा गइसक्यो भनेर पनि नेपाल विद्यार्थी संघले प्रश्न गर्न पाउँछ। यति गरिसकेपछि नेपाल विद्यार्थी संघको अर्को महत्त्वपूर्ण दायित्व हुन्छ नेपाली काँग्रेस पार्टीको क्रमशः रूपान्तरित हुँदै नवीन बन्ने दिशामा गएको काङ्ग्रेसको नेतृत्वलाई पनि झकझक्याउने, काङ्ग्रेसको सबै थरी नेतृत्वलाई भन्ने कि काङ्ग्रेसले यो बेलामा एउटाले अर्कोलाई लान्छित गरेर बोल्दै गर्दा मजै आउला, यो मञ्चमा उभिएर मैले अमुक एउटा नेताको आलोचना गरेँ तपाईँलाई ताली बजाउन मजा आउला, अर्को साथीले अर्को नेताको आलोचना गर्यो ताली बजाउन मजा आउला, तर काङ्ग्रेस यसरी रूपान्तरित हुँदैन। भित्तामा टाँसेका यी तस्बिरहरू हेर्नुहोस्, गणेशमान सिंहको आलोचना गर्दै गिरिजा प्रसाद कोइराला जिन्दाबाद भन्यौँ हामीले कुनै बेला, गिरिजा प्रसाद कोइराला जिन्दाबाद भन्दै कृष्ण प्रसाद भट्टराई मुर्दाबाद भन्यौँ हामीले यो एउटा बेला। काङ्ग्रेस यो दुर्दशामा पुग्यो। बाँचुन्जेलसम्म नेताहरूलाई मुर्दाबाद भन्ने, मरेपछि भित्ताको तस्बिर बनाएर अनि मौन धारण गरेर कुनै नेताको आत्माले शान्ति प्राप्त गर्न सक्दैन। त्यसैले यो बेला काङ्ग्रेसको सभापतिदेखि वरिष्ठ नेतादेखि सबै नेताहरू एक ढिका भएर उभिएर राष्ट्रव्यापी रूपमा जागरणमा गएको बेला सबैलाई भन्नुपर्छ, घरभित्र कहासुनी हुन्छ, घरभित्र विमति हुन्छ, घरभित्र समस्या हुन्छ, घरभित्रै समाधान खोज्ने, तर सारा दुनियाँको सामुन्ने उभिएर जागरण अभियान मार्फत एउटा नवीन जागरण पार्टीभित्र पैदा गर्दै मुलुकको भविष्यको पुस्ताका लागि नेतृत्व गर्ने गरी काङ्ग्रेसले नवीन ढङ्गले आउने भन्ने कुरा जरुरी छ। किनभने हामीले बोल्दै गर्दाखेरि र सुन्दै गर्दाखेरि सिटी हलको यो एसी भएको कोठालाई मात्रै सम्झेर हुँदैन मित्रहरू। यो बेलामा बोल्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको जन्मदिन मनाउँदै गर्दा नेवी सङ्घको कार्यकर्ता भएर गाउँमा काम गरेर जिन्दगी खोज्नका लागि साउदी, कतार, मलेसिया, दुबईमा 40 डिग्री सेल्सियसमा काम गरिरहेको युवालाई पनि सम्झिनुपर्छ। त्यसैले त्यो युवालाई सम्झिने हो भने काङ्ग्रेसले गाउँ गाउँमा पुर्याएको बाटो, गाउँ गाउँमा पुर्याएको बिजुली, गाउँ गाउँमा पुर्याएको +2, गाउँ गाउँमा पुर्याएको उपस्वास्थ्य चौकी र गाउँ गाउँमा पुर्याएका सबै कुराहरूको जगमा आजको यो देशले बाटो लिनुपर्छ भन्ने हो भने त्यही जगमा हामीले गरेको कर्महरूको जगमा नवीन काङ्ग्रेस निर्माण गर्ने अठोट र अभियानमा नेपाल विद्यार्थी सङ्घ स्वयं आफैमा नवीन बन्ने तरोताजाको भूमिका राख्नुपर्छ। नेपाल विद्यार्थी सङ्घको सदस्य छौँ हामी, गौरव गरौँ। एक जिन्दगी हामीले सही ठाउँमा उभिएका छौँ। भगवानको अनुकम्पाले अघिल्लो जन्ममा अफ्रिकामै भए पनि भगवानको अनुकम्पाले यो जन्ममा स्वर्ग जस्तो देश नेपालमा जन्म लिन पाएका छौँ र अघिल्लो जन्मपछि पनि पुनर्जन्म पनि फेरि हामीले मोक्ष प्राप्ति गर्ने र पुनर्जन्म पनि यही मुलुकमा प्राप्त गर्ने हो भने सही कर्म गर्ने दायित्व हामीले काङ्ग्रेस मार्फत प्राप्त गरेका छौँ, नेपाल विद्यार्थी सङ्घ मार्फत प्राप्त गरेका छौँ। त्यसैले म तपाईँहरू सबैलाई आज तपाईँहरू प्रत्येकको जन्मदिनको अवसर पारेर नेवी सङ्घको जन्मदिनसँगै फेरि तपाईँहरू सबैलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, जय नेपाल, धन्यवाद, अभिवादन।
धन्यवाद।